तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यान नेपाललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोला, त्यसपछि छेउमा रहेको यो बेल आइकनलाई थिच्न नबिर्सनुहोला। Thank you.
रज के रुलाया रज के हसाया, मैंने दिल खो के इश्क कमाया। मांगा जो उसने एक सितारा, हमने जमीन पे चांद बुलाया। जो आंखों से है वो जो आंखों से एक पल न ओझल हुए, वो जो आंखों से एक पल न ओझल हुए, लापता हो गए देखते देखते। सोचता हूँ कि वो कितने मासूम थे, सोचता हूँ कि वो कितने मासूम थे, क्या से क्या हो गए देखते देखते, क्या से क्या हो गए। ओ एक मैं एक वो और शामें कहीं, चांद रोशन थे तब आसमां में कहीं। एक मैं एक वो और शामें कहीं, चांद रोशन थे तब आसमां में कहीं। यारियों का वो दरिया उतर भी गया और हाथों में बस रेत ही रह गई। कोई पूछे क्या है, कोई पूछे के हमसे खता क्या हुई, कोई पूछे के हमसे खता क्या हुई, क्यों खफा हो गए देखते देखते। सोचता हूँ कि वो कितने मासूम थे, क्या से क्या हो गए देखते देखते।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम लक्ष्मण सिंह।
अनि यो के अरे लोक स्टारमा तपाईँले भाग लिँदै हुनुहुन्छ हैन, कस्तो महसुस भइरहेको छ?
हजुर,
तपाईँले फर्म भरिसक्नु भयो?
फर्म त अहिले भरेको छैन हैन, भर्ने अवस्थामा हो, ट्राई गर्ने एकछिन।
के हुन्छ होला हैन, तपाईँले फर्म भरिसकेपछि के हुन्छ, कस्तो हुन्छ होला जस्तो लाग्छ?
अब मलाई जहाँसम्म लाग्छ यदि कला र गला हेर्ने हो भनेपछि अगाडिसम्म नै जान सकिन्छ जस्तो लाग्छ हैन। अब ट्राई हो, पहिलो टाइम हो नेपालमा, अब त्यति खासै त एक्सपिरियन्स छैन, तैपनि अब विचार गरेको।
पहिलो टाइम हो, के हुन्छ हैन? अनि कस्तो खालको गीतहरू बढी मनपर्छ तपाईँलाई?
मेरो गीत भनेको चाहिँ लभ स्टोरी हो फर्स्ट अफ अल भन्ने हो भनेपछि चाहिँ। अनि त्यसपछि अब रोमान्टिक सङ भइहाल्यो, अनि डान्सिङ सङ भइहाल्यो, त्यस्तै चाहिँ गाउँछु। गाउन त बढी जसो भनेको त्यही हो, लभ स्टोरी सङ हो, फिल्मी सङ गाउँछु।
एउटा फिल्मी सङ सुनाइदिनुहोस् न यहाँनिर।
ल नेपाली गीत गाउँछु म, फिल्मी सङ। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
अनि तपाईँको यस्तो गीतहरू सुन्दाखेरि हैन, जस्तो तपाईँले गाउँघरतिर गाउनुहुन्छ होला नि हैन, अनि गाइसकेपछि साथीहरूले चाहिँ कस्तो कमेन्ट गर्नुहुन्छ, के भन्नुहुन्छ?
साथीहरूले अहिलेसम्म चाहिँ पोजिटिभ कमेन्टहरू दिएको छ। उनीहरूले चाहिँ यस्तो भनेको छैन, नै यस्तो हुँदैन त यस्तो गर, उनीहरू पोजिटिभ कमेन्ट गर्छन् जहिले पनि।
बरु नराम्रो लागेको ठाउँमा यस्तो गर भन्छन्। राम्रै कमेन्ट पाएको छु साथीहरूबाट। अनि जसले जो
अनि घर फ्यामिलीको सपोर्ट चाहिँ कस्तो छ?
घर फ्यामिलीको सपोर्ट अब त्यही हो, सपोर्ट त अब उनीहरूले भन्छन् तिमीलाई ठिक लाग्छ, तिमी गर्न सक्छौ भने गर होइन। अब हामीबाट हुने सहयोग हामी पनि गरौँला, तर अब त्यही हो, मेन भनेको चाहिँ पैसाको अभाव हो। भन्न त अब कसको आमा बुवाले चाहिँ या घरवालाले नगर भन्ला, त्यस्तो त अहिलेसम्म भएको छैन भन्नुपर्छ।
ओके, राम्रोसँग मेहनत गरेर जानु होला होइन, तपाईँको परिश्रमको फल अवश्य पनि मिल्नेछ, हाम्रो पनि शुभकामना छ। अब अन्तमा एउटा गीत गाइदिनुहोस् न।
अन्तिममा एउटा प्रमोद खरेलको चाहिँ धेरै नै राम्रो हिट सङ छ, जसलाई म हल्का दुई लाइन गाउँछु।
ओके।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। म बाँचेकै तिमीसँग माया गर्न हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। Thank you.
Okay, thank you. ल।